हुन्छ होला आज होइन, ढेँडो खानालाई दुईजना त जति नै पुग्छ।
राखेर हल्का चलाइदिन्छु हल्का। जिरा लसुनहरूको त्यो मजाको मजाले पाक्दैछ।
हरियो खुर्सानी,
धनियाँ हल्का चलाइदिन्छु ल। ढेँडो रेडी भइसक्यो साथीहरू।
तरुल त पो रहेछ। कसलाई मनपर्छ है ढेँडो यसरी।
हेलो हेलो साथीहरू, नमस्ते and welcome to my YouTube channel. साथीहरू, हजुर सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि है धेरै पछि अनि धेरै भयो है मैले भ्लग ल्याउन नपाएको, किनभने म सन्चो पनि थिएन नि त होइन। अनि अलिअलि सन्चो भएको छ अहिले चाहिँ, त्यही भएर चाहिँ आज चाहिँ यस्तो होइन भ्लग एउटा बनाऊ भन्ने सोचले चाहिँ म बनाउन गइरहेको छु होइन। हजुरहरू पनि सधैँ आरामै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ म हजुरहरूको माझमा चाहिँ म चिकन है यहाँ देखिसक्नु भएको छ, चिकन रहेको छ है। आज चाहिँ म यसलाई काटेर होइन, अनि त्यस्तो नलागेको यार, अनि अन्त यसलाई काटेर बनाउँछु कि म यहाँ मासु त काट्दैन। यो चिकन र ढिँडो, तातो तातो ढिँडो बनाएर खानु पर्यो आज चाहिँ है। यो साप्रो अनि भ्याउँदै नभ्याउने हो, के गर्नु, कतिखेर बनाएर खानु। अब दुईटा साप्रो भयो होइन। अन्त मलाई यो छातीहरूको खासै मन लाग्दैन क्या यसको। अब बनाएर तातो तातो ढिँडो खानु पर्यो साथीहरू होइन। अलिअलि मासु काट्नुपर्छ कि यो त नकाट यसको। म फेरि देब्रे हात हो, जे गर्दा देब्रे चलाउँछु नि त। अब चाहिँ मलाई यति भएपछि पुग्छ होला होइन। एउटा पखेटा दुईटा, अन्त यहाँपछि साब्रो दुईटा रहेको छ है। यति पछि मलाई एकदम पुग्छ। दिदी र म हुन्छ होला आज होइन ढेँडो खानालाई, दुईजना त जति नै पुग्छ यति तरकारीले होइन। अनि यस्तै हो, बाटोको छेउमा कहिले गाडी कराउँछ, कहिले यता अब होटेलहरू छ, म्युजिक घन्किरहेको हुन्छ, यस्तै हो, डिस्टर्ब आउँछ क्या मेरोमा अलिकति। ल साथीहरू अब बनाउँछु ल, बनाएको पनि देखाउँछु हेर्नु होला है। साथीहरू मैले चाहिँ अघि काटेको चिकनलाई पकाउनको लागि मैले यहाँ कराई बसालिसकेँ है। ल अब तेल राखिदिएँ, मेथी पड्काइदिन्छु। अनि हल्का दिदीलाई भोक लागिसकेको छ क्या हो, हतार हतार अताको अतै अब भोक पनि लागिसक्यो नि त। अनि अब यतिको भएपछि अघिको मासु राखिदिएँ। यहाँ चाहिँ मासु चाहिँ दिदीलाई र मलाई, दिदीलाई एउटा साप्रो, मलाई एउटा साप्रो, पखेर पनि एकछिन रहेछ दिदी बहिनीलाई। दिदीले तिम्रो भिडियोको चक्करमा लाग्यो भने त खाना खाँदाखेरि कति बच्चा यहाँ मेरो पेटमा मुसा कुदिसक्यो भन्दै हुनुहुन्छ। अब म छिटो छिटो बनाउनु पर्यो। त्यतिखेर अब म बेसार राखिदिन्छु होइन, बेसार राखेर हल्का चलाइदिन्छु। अनि मलाई चाहिँ नुन अलिक छिटै हाल्छु म होइन। यो बेसार राखेर चाहिँ यो चलाइदिएँ। बेसार सँगसँगै बेसार हालिसकेपछि म नुन आइयो, नुन राखेर पनि चलाइदिन्छु अलिकति। अनि त्यहाँपछि मात्रै एकछिन छोपिदिन्छु अनि मसलाहरू सबै त्यतिखेर मिक्स गरिदिन्छु। अनि हल्का ग्रेभी ग्रेभी बनाएर टक्क लगाएर ढिँडो खानुपर्छ है। यतिको भइसक्यो साथीहरू। यतिको भइसकेपछि म चाहिँ यहाँ प्याज पनि राखिदिन्छु होइन। अनि त्यहाँपछि ल्याएर यहाँ टमाटर पनि राखिदिन्छु है। अनि चलाइदिन्छु हल्का। नुन त राखिसकेँ मैले अघि नै होइन। यतिको चलाइसकेपछि अनि डढ्न चाहिँ दिनु भएन नि त होइन। अन्त यतिको चलाइदिन्छु। यतिको चलाएपछि यहाँ अब राखिदिन्छु म। अनि के को यो अन्त जिरा लसुनहरूको त्यो पेस्ट चाहिँ राखिदिन्छु म। त्यसलाई राखेर फेरि चलाइदिन्छु हौ मजाले होइन। फेरि चलाइदिन्छु साथीहरू यसलाई होइन। ठुल्ठुलो छ त्यही भएर अलिक कस्तो देखेको छ होइन। अलिक ठुल्ठुलो खाँदा भने मजा हुन्छ नि त। यो सानोहरू पनि छ, भट्टाङ भुन्टिङहरू पनि छ। अब म यसमा अब होइन धुलो खुर्सानी पनि राखिदिन्छु कि यसमा अलिअलि हरियो खुर्सानी पनि म अलि लास्टमा हाल्छु। यसलाई राखेर मजाले चलाइदिने। अब कस्तो मजाको भइसक्यो है। अब ग्रेभी ग्रेभी हुन लागिसक्यो। अब चाहिँ पाकिसक्यो पाक्न चाहिँ। अब तै पनि पकाउँछु म अलिकति अझै मजाले छोपी छोपी होइन, चलाइ चलाइ पकाउँछु। अनि यहाँ अब हल्का एकछिन एकछिन छोपेर पकाउँछु। अनि त्यहाँपछि प्याजको पत्ता, हरियो खुर्सानी, धनियाँ राखेर अनि छोपिदिन्छु। अनि पाक्छ है हाम्रो तरकारी। ढेँडोसँग खानको लागि चिकन ग्रेभी तयार गर्दैछौँ है साथीहरू। वाउ, कस्तो मजाको देख्यो नि त होइन। कस्तो मजाको, मजाले पाक्दैछ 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 मासु। अब चाहिँ यो पाक्दै गर्दा म चाहिँ धनियाँ टिप्नको लागि बारीतिर लागेँ है। हरियो खुर्सानी र धनियाँ टिप्न गएको म। वाउ, मेरो हाम्रो तरकारी है चिकन पाकिसक्यो साथीहरू। चिकन ग्रेभी कस्तो मजाको भयो हेर्नुहोस् न। वाउ, अब त खाने हो नि त हो। कस्तो मजाले पाकिसक्यो है। टमाटर लटक्क गलिसकेको छ यतिखेर होइन मासुसँग। यस्तो मजाको बन्यो नि। अब चाहिँ सर्र लाएर धनियाँ र हरियो खुर्सानी राखिदिएपछि रेडी साथीहरू। अनि यहाँ चाहिँ हरियो खुर्सानी धेरै नराखौँ है, किनकि अर्को खुर्सानी हालिसकेको छ। अन्त यहाँ धनियाँ राखिदिएर हल्का चलाइदिन्छु ल।
यो रेडी रेडी साथीहरू, रेडी रेडी भइसक्यो। अब चाहिँ म अब ढेँडो है, ढेँडो ओह्रालेर खाइहाल्छु नि। ल पाकिगयो। यहाँ त ढेँडो त छिटो छिटो बनाइसक्नु भएछ, भोक लागेर आत्तिएर होला सायद होइन। ढेँडो रेडी भइसक्यो साथीहरू, अब खाना मात्रै बाँकी छ है। बाफले गर्दा कस्तो देखेको। ल यसरी हो नि त ढेँडो ओह्राल्ने तरिका। ल त्यसलाई ओह्राले उस गरेर देखाउनु त एकैछिन। हो यसरी हो।
त छोपेर राखेर भएछ कि
हो ल अब खाने है गाइस।
यसरी हो कि।
ल साथीहरू, फाइनली हाम्रो अब खाना ढेँडो रेडी भइसक्यो। आज दिदी पनि ढेँडो खाने भन्ने सल्लाह थियो, अनि ढेँडो पनि पाकिसक्यो है। अनि यहाँ ढेँडो रहेको छ, यहाँ चाहिँ कोदोको ढेँडो अनि रहेको छ साथीहरू। यहाँ खोलेको साग है दिदी, यो खोलेको साग रहेको छ। अनि यहाँ चाहिँ अघि मैले गनी गनी दिदीलाई एउटा साँप्रो, मलाई एउटा साँप्रो होइन, पखेटा एउटा एउटा भनेर बनाएको यहाँ चिकन ग्रेभी रहेको छ है ढेँडोसँग खानको लागि। यहाँ दुईजनालाई टक्क लगाएर अलिकति भाँडो सानो भएछ क्या। अन्त यहाँ चाहिँ अब होइन गाजर काँक्रो रहेको छ सलाद है। यहाँ चाहिँ लेमन पनि रहेको छ है, लेमन रहेको छ।
खुर्सानी
अनि यता चाहिँ के हो यो, दिदीले के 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 बनाउनु भएको छ है। आज चाहिँ हामी घिउ राखेन, अलि सन्चो पनि छैन है। अनि यहाँ चाहिँ आलुदम दिदीले बनाउनु भएको, यो चाहिँ आलुदम टक्क लगाएर खाइन्छ म अब दिदी बहिनी।
आलुदम हो, बस पुग्छ।
आलुदम रहेको छ। ओइ उता साथीहरू, ल पानी, यो नर्मल पानी है साथीहरू।
प्यारो
ल अब लाएर सुरु गर्छौँ साथीहरू।
ल
केबाट सुरु गरौँ?
केबाट सुरु गरौँ वा मासुबाट ल ल
मासुबाट। ल फर्स्ट the है।
ल खाएँ मासु।
मिठो, कस्तो मिठो भएछ नि।
ल खाएँ।
ओहो, धेरै पछि भयो ढेँडो खाएको। कस्तो मिठो भएको भाइ। खोले साग। साँपो
चल्छ।
साँपो साथीहरू, त्यो चियाको। ल
ए यत्रो मोटो।
कस्तो
मिठो भएछ। मेरो
त्यो अब आलुदम यो पनि मिठो भएर
तरुल दम पो रहेछ।
यो हिजोको आलु, आज हिजोको तरुल अनि आलु मिक्स गरेर ग्रेभी बनाएको क्या।
मिठो रहेछ क्या त्यही भएर।
मिठो छ। यो चाहिँ खोले साग के।
है कसलाई मनपर्छ है भेड यसरी टक्क लगाएर चिकन ग्रेभीसँग खान त मिठो।
ढेँडो नखाएको नि धेरै दिन भएको थियो।
खाऊँ न है, ढेँडोलाई पायो भने हुन्छ। यता नि खामै न। साटो हो यो, खै दिदीको साटो छैन क्या, टुटेछ क्या त्यो पनि। ल खाए है साथीहरू।
ढेँडो ठिक्क भएको छ है आज त है।
एकदम मिठो भएको छ।
फेरि खोर्सानी खानै बिर्सेछ।
ढेँडो खाना है।
पिरो भइगयो।
पिरो छ खुर्सानी, लेमन पिरो भयो है। हेर्नु है साथीहरू।
ल ल सबै हाल्यो।
धेर खायो भनेर यहाँ राखेको साथीहरू छेउमा।
थपेर खानलाई।
ढिलो पनि कति बजेको छ।
अनि धेरै त सकेन।
लिएर खानु।
अनि
म पुग्छ। धेरै खाइदिएन आज।
अब पुगेन भने थपेर खाऊ के छ?
म पुग्छ हो।
कति पिरो भयो।
म दुईवटा कि तिनवटा खायो।
कहाँ खान्छु?
ढेँडो सकाएँ मैले।
भात हालेर खानु छ।
मलाई पुग्यो। राखेर खानु न। ग्रेभी हाल्छ।
कति धेरै खाइदिएँ मैले।
ग्रेभी राख्ने हो।
यो उयो छ।
राखेर खानु। एकदम मिठो भयो आज ढेँडो।
खुर्सानी त सकेन, पिरो भयो। एउटा सकेन, पिरो भयो।
ठिक छ, ढेँडो राखेर खाने अलिक बाँकी छ। खुर्सानी पिरो नहोला भनेको ढेँडो पिरो। सानो सानो फाइबर बनाइदियो।
ल।
एकदम मिठो भयो है।
ल।
ल मिठो खाएँ मासु छ अझै।
त्यत्रो धेर खाइ भए है। ल साथीहरू, आजको भिडियो हाम्रो कस्तो लाग्यो हजुरहरूलाई? मैले अनि पकाएको भिडियोहरू पनि है धेरै चाहिँ बनाएको भिडियो देखाउन पाइनँ। दिदीले भोक लागेर छिटो म एकछिन बाहिर गएको थियो, ओह्रालिसक्नु भएछ, देखाउन पाइनँ। अर्को अर्को भिडियोहरूमा देखाउँला, केही छैन होइन। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा हजुरहरू अनि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला साथीहरू। यति भन्दै हामी अब छुट्टिन्छौँ।
Bye bye.